किन उन्नति पनि हुनसक्छ यसले, होइन?
अच्छा अच्छा।
धेरै गरिबहरू दुःख पाएको छ, उनीहरूले काम पनि पाउन सक्छ, होइन? गरिहाल्नु सक्छ। यो कमानवासीमा बसेपछि कति प्रब्लम मान्छेलाई पर्छ, यसले गर्दामा सबजनाले काम पायो भने कति आफूलाई राम्रो हुन्छ। त्यो नि एडभोकेटले बनाइदिएकोमा एकदमै हामीलाई चाहिँ यो चाहिँ एकदम राम्रो भइरहेछ।
अच्छा अच्छा अच्छा।
किनभने यहाँनिर सारा भरि हिँड्छ हामी पुल बिजनबारी जाँदाखेरि, यो बालुवाबास खोला जाँदाखेरि असुविधा पर्थ्यो। अहिले यहाँनिर बनिँदैछ, यो ब्रिज राम्रो बन्दैछ, यताबाट गर्दैछ, प्रायः आएर कति अब टाढा टाढाकोहरू आउँछ, हेरचाह गर्छ, डुल घुम गर्दाखेरि एकदमै राम्रो।
पहिला टुरिस्टहरू आउँथे यहाँ घुम्नु आउँथ्यो कोही?
टुरिस्टहरू कोही आउँथेन, आउँथेन कोही पनि।
आउँथेन। अच्छा अच्छा।
जब अहिले भरिमा चाहिँ आउनु थालेछ, हजुर अहिले आउनु थाल्यो।
अहिले चाहिँ आउनु थाल्यो। अह, राम्रो कुरो।
अन्त एकदमै प्रायः मान्छे पनि थुप्रिनु थाल्यो। यो हप्तै पछि जसो एकुरेटै हुन्छ यहाँ।
ए, आइरहन्छ अहिले चाहिँ है।
हजुर एकुरेटै हुन्छ, राम्रो छ एकदमै, यहाँ चलेछ, हामीलाई पनि एकदम राम्रो भइरहेछ।
अच्छा, पहिला चाहिँ यहाँ पुल कस्तो थियो अनि कस्तो समस्या भोग्नु परेको थियो तपाईँहरूले?
अब पुल त पहिला त एकदमै प्रब्लम कि त जग्गा जग्गामा पुलको त्यो ब्राकेट थिएन, यो बटमहरू जति जग्गा जग्गा लगाएको थियो त्यो सब टुक्रिएर जाने, हिँड्नु नसक्ने, अन्त जग्गा जग्गामा कतै दुलोहरू ठुल्ठुलो, अनि एकदम म हिँड्दाखेरि असुविधा हुँदाखेरि चाहिँ हामीलाई सोचिरहेको थियौँ यो चाहिँ कहिले यस्तो हुन्छ, होइन?
हिँड्नु नसक्ने। अच्छा अच्छा। अच्छा।
अचानकमा यो बन्यो, तर हामीलाई चाहिँ एकदमै एकदमै खुसी लागिरहेको छ अहिले। अन्त अहिले किनभने आज उद्घाटन हुँदैछ, होइन?
खुसी लाग्यो।
उद्घाटन हुँदाखेरि धेरै मान्छेहरू थुप्रिँदाखेरि झन् हामीलाई चाहिँ एकदमै उयो भइरहेको छ, गर्व लागिरहेको छ। किन टाढा टाढाको मान्छे पनि देख्नु पायौँ उनीहरू, अन्त हामीले पनि देख्नु पायौँ, हामी पनि हिँड्नु पायौँ प्रायःको, किनभने हामीलाई चाहिँ आउजाउ गर्दैको धेरै उन्नति पनि हुनसक्छ, उन्नति हो हजुर।
देख्नु पायो। उन्नति हुन्छ यो ब्रिजले गर्दाखेरि धेरै नै राम्रो।
हजुर धेरै, किनभने हामीले कुनै कुरो व्यापार गर्नु छ भने सुविधा पऱ्यो, सुविधा व्यापार गर्नु सुविधा पर्दाखेरि हामीलाई धेरै यसमा चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो, गर्व लागिरहेको छ।
सुविधा सुविधा।
अहिले जो हुनुहुन्छ एडभोकेटले बनाइदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवादमै हामी बसेका छौँ।
हस्, ओके, धन्यवाद है तपाईँलाई पनि।
हुन्छ, हवस्, धन्यवाद। र अहिले क्षेत्रवासी उहाँले धेरै धन्यवाद। पहिला कस्तो असुविधाहरू थियो त्यो
यसरी आउजाउ भइरहेको छ यहाँनिर धेरै मात्रामा है। यहाँनिर यहाँका यस क्षेत्र वरिपरिका मानिसहरू यहाँनिर आइरहेका छन् धेरै मात्रामा। लगभग 5000देखि 6-7 हजार भित्रमा यहाँ भेला हुन्छन् भनेर भन्नु भइरहेको छ है। र हजुरहरू कहाँको हुनुहुन्छ?
हजुर,
रङ्नी छोटा पत्तापुङबाट हो हामी।
छोडा है।
हजुर,
अच्छा, त यो जुन पुल निर्माण भयो है, के भन्न चाहनुहुन्छ यस विषयमा?
हामी यो विषयमा चाहिँ एकदमै हामी सरसँग चाहिँ खुसी छौँ।
अच्छा अच्छा।
सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ हामीलाई हाम्रोबाट।
अच्छा अच्छा अच्छा।
यो पुल तपाईँहरू मतलब यो यही एरिया नजिकै हो कि तपाईँहरू चाहिँ?
हजुर, हामी चाहिँ रङ्गित भन्छ है, रङ्गित टी गार्डन जो चिचे बजार छ नि, हजुर त्यहाँकै हो हामी चाहिँ।
हजुर हजुर हजुर। ए हजुर, जुन यो अजय एडवर्डज्यूले जुन उहाँको फर्म यसरी दुर्गम क्षेत्रहरूलाई यसरी एउटा चिनाउने काम पनि गर्नुभएको छ, पुल निर्माण गर्नुभयो, क्षेत्रवासीहरूलाई एउटा सरसुविधाहरू प्रदान गर्ने हेतुले यो एउटा श्रमदानको उयो गरेर होइन उहाँले जुन यो पुल निर्माणहरू गरिदिनु भयो होइन, कस्तो लाग्छ? किनकि हाम्रो पाहाडमा यस्तो कतिवटा दुर्गम क्षेत्र छ, नदेखेको ठाउँ, विकास नपुगेको ठाउँहरू छ। यसरी एडवर्डज्यूले प्रकारले यो प्रकारको पुलहरू बनाएर निर्माण गरेर विकास भनौँ न एउटा अलिकति भए पनि हाम्रै मान्छेलाई पनि चिनाउने, हामी दार्जिलिङकै मान्छेहरू पनि कतिजनाले त घुमेको छैन, देखेको छैन होइन।
हजुर, विकासै हो याद छैन।
यस्तो कार्यहरू गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हामी त अब सरसँग त एकदम धेरैभन्दा धेरै नै खुसी छौँ है। अझै अरू जग्गा पनि यस्तै छ भने हाम्रो सरले त्यो जग्गातिर पनि यसरी नै उन्नति गरिदियोस् भन्ने चाहिँ हाम्रो सरसँग अझै हामी आशा राख्छौँ। हुन त अहिलेसम्म सरले धेरै है दुःख पीडामा पनि साथ दिनुभएको छ र पनि यो बनाउनुमा झन् ठुलोभन्दा ठुलो हात चाहिँ हाम्रो सरको नै छ है। त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ।
अच्छा, यो त जिम्मेवारी एउटा सरकारको हो, जिटिए सरकार छ हाम्रो यहाँनिर है। र उनीहरूले यो जुन यो उनीहरूको दायित्व हो यो है, तरै पनि उनीहरूले यो बनाउनु सकेन। यो के कारणले होला यस्तो भयो, के किन?
अब त्यो जिटिए सरकारमा चाहिँ हामी जानु चाहँदैनौँ पनि है, भन्नु पनि चाहँदैनौँ। जे छ हाम्रो सरले गर्नुभएको छ, सरको जोडतोडमा यत्रो बनाइदिनु भएको छ है।
हजुर,
तर यसमा हामी सरलाई मात्रै नभनेर यहाँको अरू के भन्ने संस्थाहरूले पनि सहयोग दिनुभएको छ है।
सङ्घ संस्थाहरू
हजुर, संघ संस्थाहरूले पनि सहयोग दिनु, त्यसमा नै हामी एकदमै खुसी छौँ। बरु जिटिए क्षेत्रमा चाहिँ हामी नजाउँ होला, किनभने हाम्रै उयो भए पनि है।
मतलब भन्नु मतलब सर संस्था या हामी समाज या
भनेपछि
हजुर, सबै मिलेर थोपा थोपा मिलेर यत्रो बनाएको छौँ भन्ने चाहिँ मलाई लाग्छ।
व्यक्तिहरू मिलेर हामीले केही आँट्यो भने गर्नु हुने सक्षम हुन सक्दो रहेछ भन्ने चाहिँ प्रमाण गरिदिनु भयो।
हजुर
जिटिए विषयमा केही भन्न चाहनु हुँदैन
हजुर, केही भन्नु चाहदिनँ त्यो विषय चाहिँ।
हुनुहुन्छ है। र थुप्रै आज आउनुभएको छ हाम्रो यहाँ नारीहरू पनि, महिलाहरू पनि, नारीहरू चेलीहरू थुप्रै पनि आउनुभएको छ यहाँनिर है। हामीले अघि नै भन्यौँ कति पार्टी क्याडरहरू छन् र तर धेरैभन्दा धेरै चाहिँ यहाँनिर साधारण ग्रामीण मानिसहरू देख्यौँ हामीले यहाँनिर, किनकि उनीहरूको जुन प्रकारको उत्साह, जुन प्रकारको एउटा जोस, जुन प्रकारको एउटा उनीहरूलाई एउटा रमाइलो लागिरहेको छ है, त्यो प्रकारले।
कुन ठाउँको तपाईँ? कुन ठाउँको हुन्छ तपाईँ?
हामी
सिङतामकै हुनुहुन्छ?
सिङतमको कस्तो लागिरहेको छ यो जुन पुल निर्माण भयो तपाईँलाई?
हजुर, राम्रो लागिरहेको छ नि। यता यत्रो बाटो सुविधा लागिरहेको छ नि, अब धेरै नै सुविधा छ हजुर।
सुविधा कति भयो? सुविधा छ है। पहिला कस्तो थियो?
अब पहिला त कस्तो दुःख थियो हामीलाई, अन्त खै अब यत्रो वर्षसम्म कसैले बनाइदिएन, अहिले धन्न अझै सरले बनाइदिनु भयो यतिमा चाहिँ है।
अच्छा अच्छा।
हामी त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
असुविधा चाहिँ के थियो पहिला यो पुल नहुँदा चाहिँ?
पुल नहुँदा त धेरै सुविस्ता थियो नि, अब हामीलाई ओहोरदोहोर गर्नुपर्ने, यता बत्तीको बिलहरू बुझाउनु बिजनबारी आउनु पर्ने असुविधा थियो धेरै नै।
तपाईँ ब्लक चाहिँ कहाँ पर्छ तपाईँको?
हाम्रो ब्लक अहिले चाहिँ बिजनबारी हो नि हाम्रो।
बिजनबारी। यहाँबाट कति टाढो हो बिजनबारी?
टाढो हो नि बिजनबारी हाम्रो उसबाट।
पहिला चाहिँ जाँदाखेरि कसरी जानुहुन्थ्यो, कताबाट?
पहिला कोही बेला माथि बजारबाट, कोही बेला यताबाटै साँखुबाटै हिँडेर टाढो
हिँडेर जानुहुन्थ्यो है? कति घन्टा लाग्थ्यो हिँडेर चाहिँ?
निकै लाग्छ नि यहाँ, बेलुका बिहान 7 बजी निस्क्यो भने अब बेलुका 5-6 हजुर, दिनभरि।
ए, एक दिन डल्लै लाग्थ्यो? अहिले चाहिँ अब यहाँबाट चाहिँ
अब त सुविस्ता, गाडी चल्नु थालेपछि।
टाइम कति पनि लाग्दैन भने?
कति पनि लाग्दैन।
ए।
हामी आधी घन्टामा त पुगिहाल्छौँ।
धेरै धेरै राम्रो, धेरै राम्रो।
हुन्छ,
हस्, हुन्छ, thank you, धन्यवाद। यसरी आफ्नो सुविधाको आफ्नो बयान दिइरहेको छ यहाँको जनमानसहरूले, किनभने उनीहरूले धेरै वर्ष ब्रिटिस कालदेखि नै, यहाँको जनमानसहरूले ब्रिटिस कालदेखि नै दुःख भोगेको हो है। हामीले देखेका छौँ, हामीले यहाँ जानकारी लिएका छौँ, ब्रिटिस कालदेखि नै उनीहरूले दुःख भोगेको छन् यस ठाउँका वरिपरिका गाउँवासीहरूले। तर अहिले घरि भने जुन प्रकारको यो पुल बनिएको छ, यहाँनिर पुलको कारणले गर्दाखेरि उनीहरूले धेरै सुविधा प्राप्त गरेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै मात्रामा यहाँनिर मानिसहरू थुप्रिसकेका छन्। लगभग 5देखि 7 हजारसम्म यहाँनिर पब्लिकहरू है, यहाँनिर जम्मा हुने भनेर भनेका छन्। हामीले देखाइरहेका छौँ तपाईँहरूलाई है, यो